छन् बुढा खाडा पार्छन् कान ठाडा, म पाइ भन्छन् गाउँका साडा भाछन् भइन भाँडा। कुरा काट्छन् बुढा खाडा पार्छन् कान ठाडा, म पाइ भन्छन् गाउँका साडा भाछन् भइन भाँडा। फेसन हेर्दा त्यस्तै छाडा कुद्छन् डाँडै डाँडा, फेसन हेर्दा त्यस्तै छाडा कुद्छन् डाँडै डाँडा। आकाशको फल छैन टाढा खाउँ त काँडै काँडा, आकाशको फल छैन टाढा खाउँ त काँडै काँडा। तराई पहाड हिमाल चुली बालौँ बिजुली, सत्यताको खोजौँ मुली फेरौँ काँचुली। तराई पहाड हिमाल चुली बालौँ बिजुली, सत्यताको खोजौँ मुली फेरौँ काँचुली। अब नि के हेर्छौ टुलटुली, चोक चोकमा टोल टोलमा दायाँ बायाँ तल माथि भाषा खुल्दुली, भाषा खुल्दुली, खुल्दुली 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 खुल्दुली।
यो च्याउन बेट्याम फेरि चापेर यही बेला पानी पनि ल पानी छैन त्यहाँ। त्यो आफूलाई यस्तो दिशाले चापिरहेको छ, घरमा थोप्पो पानी छैन, के गर्ने होला त्यहाँ? आफूलाई फेरि त्यो विदेशी जस्तो कागजले पुछेर चित्त बुझ्दैन। यही बेला बहिनी पनि घर छैन, के गर्ने होला? आफै कुद्नु पर्ला जस्तो।
ल ल ल, के गरेको यो? हँ? के गरेको?
ए तेरो काकी, तपाईँ आवेशमा नआउनु न।
अझ आवेशमा नआउनु रे। अर्काले खाना थापेको पानी त्यो कुन फोहोर घोडाले थाप्दाखेरि के हुन्छ?
तपाईँले त हाल्न थाप्नु भएको, मैले यहाँ फाल्नै पाएको छैन।
भन्दैछु। तँलाई पख, मैले चढेछ तँलाई पख।
बा, कति दुःख छ है तिमीलाई। जाब एउटा छोरीको पढाइको लागि यति धेरै मेहनत गर्छु दिन रात नभनिकन। हेर बा, अब हाम्रो दुःखको दिन गए, अब हाम्रो सुखै सुखको दिन आउँछ।
कसरी?
अब त म पढाइ सँगसँगै जागिर खान्छु अनि तिमी बसी बसी खान पाउँछौ। त्यसपछि त तिमीलाई कहिले दुःख हुँदैन बा। ओहो, 10 बज्न लागिसकेछ बा, मलाई अहिले हतार भयो, गएँ ल। मैले यहाँ खाना ल्याइदिएको छु, खानु है ल।
छोरी सुन त,
यहाँ बा, मलाई ढिला भइसक्यो, फेरि किन?
समय एकदमै खराब छ, बाटोघाटो हिँड्दाखेरि एकदमै विचार पुऱ्याएर हिँड्नु है। अनि छुट्टी हुने बित्तिकै बेलैमा घर आउनु नि फेरि।
ल ल, धेरै चिन्ता नलिनु, म बेलैमा घर फर्किन्छु। अहिले गएँ ल म बा।
ल ल ल, जाऊ ल।
आजसम्म कसैले बन्चरोले तरकारी काटेको छ? यी यो साइन्टिस्टले काटेको छ। सरकारले थाहा पायो भने तक्का लगाइदिन बेर लाउँदैन यार, नयाँ आविष्कार गरेको सुनेर। त्यसै नाम साइन्टिस्ट भएको छ। काउली अब मुला पनि काटिदिनु पर्यो।
त्यसलाई मर्नलाई कालाको, त्यसको त दिसा पिसाबै बन्द भएर भुँडी फुटेर मर्नु नि। हेर सबै मर्न सहीको।
होइन मम, कसको भुँडी फुटोस् भने अनि पानी खोइ त?
त्यो फुर्ती प्रसादको नि देखिनेछ यहाँ पानी नै पानी।
ल मम पनि क्या ठिस के लुगा लगाएर नुहाइदिनु भएको। कसरी नगरेको काम गर्नुभयो क्या तपाईँले पनि। ल ठिक छ।
के को ठिक छ? केही ठिक छैन। त्यो फुर्ती प्रसादले गाग्री मात्र लिएर गयो भनेको त्यसले मलाई नाना थरी मुख छाडेर गएको छ, बुझिस्? त्यो फुर्ती प्रसादले जिउभरि पानी खनाइदियो। त्यो गाग्री लिएर गएको छ, त्यो गाग्री म लिन्छु होला नि, त्यसलाई मैले जानेको छ।
ए भनेपछि त्यसले त्यस्तो पो गर्यो। ठिक छ मम, छोडिदिनु, हामीलाई बाल भनेर त्यो कुरालाई बाल नदिनु के मम। सुन्नु न, म चाहिँ दाउरा काटेर आउँछु ल। मेरो आमालाई पानीले भिजाउने होइन त, अब तँलाई छप्काइदिन्छु फुर्ती प्रसाद।
कागज काट्ने बन्चरो त रुख काट्ने कैँची, कागज काट्ने बन्चरो त रुख काट्ने कैँची, कुखुराले पाडो पायो छक्क पर्यो भैँसी, हजुर भन्थे बाले, हजुर भन्थे बाले, हजुर भन्थे बा। ओइ साइन्टिस्ट, बन्चरो लिएर कता हिँड्या? ओइ साइन्टिस्ट, तैँले मलाई मार्न खोज्या?
ओ मार्नु लाग्यो। खानु त।
अनि को त?
साला मलाई त रिस उठेको बेलामा आँखा साखा केही पनि देख्दिनँ के, जसलाई पनि फुर्ती प्रसाद देख्न थालेछु भने। त्यो फुर्ती प्रसादलाई छप्काउनु जान लाग्यो।
बन्चरोले छप्कायो भने त मान्छे मर्छ, अनि पुलिस मामाले लैजान्छ।
मलाई बाल।
ल यति भएपछि यो गाग्री आजदेखि कसको? श्री फुर्ती प्रसादको। यसरी नै सबै गाउँभरिको भाँडा चोरेर रङ पोत्न पाइयो भने त भाँडा साउजी पो हुन्छ त। के हुन्छ? भाँडा साउजी।
फुर्ती प्रसाद दाई, फुर्ती प्रसाद दाई, तपाईँलाई छ नि त्यो साइन्टिस्ट छप्काउने भनेर बन्चरो लिएर यतै आउँदैछ।
बन्चरो कस्तो अकस्मात तात्यो मेरो कन्चरो।
फुर्ती प्रसाद दाई, तपाईँ त्यो साइन्टिस्टसँग डराएको?
डराएको छैन।
अनि खुट्टा कामिरहेछ नि त।
खुट्टा कामी होइन बाउ, यो त त्यो साइन्टिस्टलाई कुट्नलाई एक्सर्साइज गरे बाबु। यो हेर त खुट्टा सब हल्लिन्छ, यो हात हल्लिन्छ, खुट्टा हल्लिन्छ।
मलाई किन?
फुर्ती प्रसाद हो, फुर्ती प्रसाद, श्री फुर्ती प्रसाद। त्यत्तिकै कहाँ डराउँछु, कहाँ आइपुग्यो त्यो?
यो बन्चरोले हानेर त्यो नक्कचरोलाई मार्यो भने त सिधै पुलिस मामाको दर्शन गर्नुपर्ने रहेछ। अब त्यसको हात खुट्टा मात्रै भाँच्नलाई चाहिँ के गर्ने होला के? कराते बेस्ट आइडिया, बन्चरो आउट।
ओ
ब्रो, मलाई पनि यसो हल्का कराते सिकाइदेऊ न यार। एउटाले गिद्दी हल्लाइरहेको छ क्या, त्यसलाई गएर हान्नु पऱ्यो क्या।
कराते सिक्नुभन्दा अगाडि शरीरको पार्ट पूर्जा राम्रोसँग चेक गर्ने बानी छ मेरो। यता आइज। पहिला तेरो छाती कतिको बलियो छ चेक गर्छु। अनि के हो, छातीमा त पुरै आग लागेको जस्तो छ नि।
ए ब्रो पनि यो त सब क्यान्सर पाइपको कारणले भएको हो के, अहिले त धेरै कम भएको। पहिला त धुवाको मुस्रोले बादलै लाग्थ्यो भने मेरो।
तेरो छाती पुरा बादलले भरिएको रहेछ, पानी पर्न मात्रै बाँकी छ। कराते सिकाउँदा सिकाउँदै पानी पर्यो भने तेरो छातीलाई उडाउने मसँग छाता छैन, त्यसैले म तँलाई मेरो चेला बनाउन सक्दिनँ। जा।
मलाई बाल सक्छु कि सक्दिनँ अब देखाउँछु। देखाउ त ब्रो शक्ति।
मलाई नै उचालेर घुमाइदिएको। तेरो आत्मविश्वास देखेर मलाई मन पर्यो। तेरो ट्रेनिङ आजदेखि सुरु।
ए तैँले मलाई कुट्नका लागि कराते ग्याङ ठिक पारेको? वाह, तेरो कराटेको भन्दा खतरा उपाय सोध्छु म। देउता अनुसारको पूजा, मान्छे अनुसारको कुरा गरेर यो श्री फुर्ती प्रसाद लाउँछ। वाह,
हे भगवान, कहाँ गएको होला त? यतिखेर भइसक्यो। अब चरा जस्तो मान्छेले बन्चरो बोकेर हिँडेछ, न आफै सिद्धियो न अरूलाई सिद्ध्यायो। हो न, यो टेन्सन पनि को कसले दिने हो, के के चाहिँ दिने हो? अब कहाँ चाहिँ गयो होला त, कहाँ जानु? के गरेको मेरो छोरालाई? बिहानदेखि भोकै भएको छोरालाई यसरी कुट्ने हो? मारिदियो, मर्दिन्छु म। अनि
आज पनि फेरि गलत बुझाइ भयो के मम?
के?
यो करातेको स्पारिङ हो क्या हजुर, यो गोदाई होइन। तपाईँको छोरा यो गेम खेलिसकेपछि आफ्नो आत्मरक्षा आफै गर्न सक्ने बन्छ।
ए, यस्तो राम्रो खेल रहेछ। मलाई माफ गरिदिनु होला, मैले नबुझेर बिना पत्तामा कराइछु। ओइ, यो राम्रोसँग सिकेर आइज, अनि त्यो फुर्ती प्रसादलाई पनि ठिक पारेर आइज है। उहाँलाई राम्रोसँग सिकाइदिनु है त। म गएँ है।
हस्।
त्यसले मलाई कराते खेल्न ढाल्न खोजे होइन, त्यसलाई म गोरीले हाने जस्तो गरेर ढालिदिन्छु यसरी। आइया बाबा, यसरी चाहिँ आफ्नै टाउको फुट्न सक्छ, भएन। के गर्ने होला त? त्यसलाई बाघे झापु हाने जस्तो गरेर हान्नुपर्छ यसरी, यस्तो गरेर। यसरी पनि नहुने चाहिँ आफ्नै हात दुख्ने रहेछ। के गर्ने होला त? पहिला त शरीर नै डह्रो बनाउनु पर्छ है क्या हो। कसरत गर्नु पर्यो, शरीर डह्रो बनाउनु पहिला कसरत गर्नुपर्छ। अब एक्सर्साइज गर्नुपर्छ, एक्सर्साइज। 1 2 3। आइया आइया आइया, कस्तो ढाडै फुस्किने रहेछ यसरी पनि, करै फुस्कियो क्या हो? यसरी पनि भएन, के गर्ने होला त? आइडिया।
कसरी हान्ने अब त्यसलाई करातेको कटेको यस्तो यस्तो गर्ने, यस्तो हान्ने, यस्तो गर्ने। अब किक हान्नु पऱ्यो भने कसरी हान्ने? यस्तो यस्तो राउन्ड किक हान्नु पऱ्यो भने यस्तो फेरि यस्तरी उठेर हानिदिने नि फेरि होइन, यस्तो खुट्टामा हानिदिने, यस्तो हाल्छ। अब त्यो फुर्तीलाई सुर्ती माडेको जस्तो मारिदिन्छु मैले। कहाँ छ
ओ कराते बालक, तिमी के बाख्राको पाठो जस्तो बुर्लुक बुर्लुक उफ्रिँदैछौ? यता आऊ त।
के?
तिमी भित्र त्यस्तो के नै छ र आवेशमा आइरहेछौ तिमी? यहाँ आऊ।
ओ ह्योङजोगी, म भित्र शत्रुलाई हान्ने शक्ति छ, बदलाको भावना छ क्या, बदलाको भावना।
शत्रु? को शत्रु? मान्छेको शत्रु बाहिर हुँदैन, आफैभित्र रहेको काम, क्रोध, लोभ, मोह, अहङ्कार नै हाम्रो शत्रु हो। आफूभित्र रहेको शत्रु नाश गर्न सक्यो भने हामी सुखी र खुसी हुन सक्छौँ। मैले तिमीलाई दुखी देखिरहेको छु बालक। ए मलाई हेर, म कति सुखी र खुसी छु।
मलाई बाल को दुखी? म आफ्नै घरमा खाना खाने मान्छे चाहिँ दुखी, अनि तिमी गाउँभरि मागेर खाने चाहिँ सुखी।
तिम्रो यही बुझाइ त गलत छ नि बालक। ए मेरो जिन्दगी त एक्लो जिन्दगी, न मेरो लागि रुने कोही छ, न म कसैको लागि रुन्छु। अनि बालक तिमीलाई हेर त, तिमीलाई केही भइहाल्यो भने तिम्रो लागि रुने मान्छे कति छन्, तिमी कतिका लागि रुनुपर्छ? बालक तिमीलाई गर्लफ्रेन्डले झगडा परेर छोडेर जाँदाखेरि कति धेरै मुटु दुख्छ।
अहिले चाहिँ सही भन्नुभयो बाबा। हो, म दुखी छु, म हजुर जस्तै सुखी हुन चाहन्छु।
सुखी हुने एउटै मन्त्र छ बालक, जय शम्भु कैलाशपति, बन्नुहुन्न कसैको पति, हुन्छ आफ्नै दुर्गति।
बालक, ल यो प्रसाद ग्रहण गर।
हजुर।
हस् बाबा, आजबाट मेरो गर्लफ्रेन्ड अनि च्वाक च्वाक सबै केटीहरू मेरा चेलीबेटीहरू हुन्। सबैजनासँग म भाइटिका लगाउँछु।
आहा, बालकको इच्छा चाँडै पुरा होस्। जय शम्भो कैलाशपति, भन्नुहुन्न कसैको पति, हुन्छ आफ्नै दुर्गति।
शम्भो कैलाशपति बन्नुहुन्न कसैको पति, हुन्छ आफ्नै दुर्गति। वाह।
यति राति भइसक्यो, केही अत्तो पत्तो छैन भा, खबर त गर्नुपर्छ नि। ताल यो केटीको। म क्याम्पस जाने बेलामा छुट्टी हुने बित्तिकै छिट्टो बेलामा घर आइज है छोरी भनेको, हस् बा हस्, चिन्तै लिनु पर्दैन, म छिट्टै आउँछु भन्थे। अहिले यतिखेरसम्म यसलाई आओस् न मात्रै, अनि मैले जानेको छु यसलाई के गर्ने। फोन गरौँ भने फोनै बोक्दिनँ, के पो गर्ने हो? सरलाई फोन गर्नुपर्छ क्या है।
हेलो।
सर नमस्कार।
हजुर, शर्मिलाको बुवा बोल्नुभएको होइन?
हजुर हजुर हो सर, मेरो छोरी कलेजबाट फर्किँदै फर्किन के, हेर्नु न यतिखेर भइसक्यो।
ल, आज त सन्चो छैन भनेर झन् हाफ टाइममै घर गएको थिएँ नि त, कतै साथीकोमा गइन् होला।
ए हो र, यो त यतिखेरसम्म यहाँ आइपुगेको छैन सर, कहाँ गयो होला त? लु त्यसै कलेजबाट आयो मान्छे कहाँ गयो? के भयो आज?
ल तपाईँहरू अलि हटाइदिनुहोस्, हल्का मलाई हटाउनु। अलि पर हट्नुहोस् त। रोजर रोजर, यहाँ एउटा किशोरीको शव फेला परेको छ। शवको प्रकृति हेर्दाखेरि बलात्कारपछि हत्या भएको देखिन्छ। हामी थप अनुसन्धानको लागि अगाडि बढ्दैछौँ। रोजर।
बाबु के को भिड हो?
यहाँ एउटा किशोरीको शव फेला परेको छ, यसैको थप अनुसन्धान भइरहेछ।
छोरी, छोरी, बाबा, छोरी, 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 बोल्दिन त, बोल न, बोल न छोरी, शर्मिला, बोल्दिन त। ए हजुर, मेरो छोरी मसँग रिसाएकी छ, पकाइदिनु न, मेरो छोरीलाई उठाइदिनु न, प्लिज प्लिज, मेरो छोरीलाई उठाइदिनु न, छोरी, छोरी, आउनु न, छोरी, आउनु आउनु प्लिज, आउनु, मेरो छोरीलाई उठाइदिनु न। साहब, मेरो छोरी फिर्ता ल्याइदिनु न प्लिज, मेरो छोरीलाई उठाइदिनु न।
बा, नरुनुहोस्, आफूले आफूलाई सम्हाल्नुहोस्। हामी अपराधी पत्ता लगाएर तपाईँको छोरीको आत्मालाई र तपाईँलाई न्याय दिलाएरै छाड्छौँ। नरुनुहोस्।
अब त म पढाइ सँगसँगै जागिर खान्छु अनि तिमी बसी बसी खान पाउँछौ।
छोरी, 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 छोरी नानु।
ल अब यति भएपछि त्यो साइन्टिस्ट हो कि डेन्टिस्ट कसरी आउँदो रहेछ त्यसलाई हेरौँ त। त्यसलाई दिउँसो डराएर आउनु सकेन, रातिमा आएर हमला गर्न खोज्या होला। ल आइज त, कसरी आउँछस्? आइज साइन्टिस्ट आइज, कहाँ छस्?
भर्खरै प्राप्त जानकारी अनुसार खुल्दुली गाउँपालिकाको गोदामथोकमा एक किशोरीको बलात्कारपछि निर्मम हत्या भएको र अपराधीको खोजी कार्य जारी रहेको खुल्दुली प्रहरी चौकीका एसआई बलबहादुर सेनले बताउनु भएको छ।
यति भएपछि त्यो साइन्टिस्टसँग किन डराउने अब? त्यसलाई फुर्ती प्रसादसँग बदला लिन खोज्ने। त्यसलाई पख साइन्टिस्ट, अब पख।
अहिलेलाई तपाईँहरू घर गइदिनुहोस् है, सबैजना घर गइदिनुहोस् ल, आफ्नो आफ्नो घर गइदिनुहोस्। हाम्रो अरू थप प्रहरी बलहरू पनि आउँदै हुनुहुन्छ।
कानुन साहब, ए कानुन साहब, यी नानीको बलात्कार गरेर हत्या गर्ने अपराधी मलाई थाहा छ।
थाहा छ रे? को?
साइन्टिस्ट। त्यसलाई मैले त्यस्तो नगर, गर्न हुँदैन भनेर कति सम्झाएँ, उल्टै मलाई ढुट्टो पारेर चुट्यो, यहाँ टाउकोमा हान्यो, अहिलेसम्म टाउको दुखिरहेछ। अझै मलाई लडाएर उहाँ ढाडको करङ नै भाँचिनु खोजेको थियो, म भागेर मात्रै बाँचेको।
रोजर रोजर, अपराधीको पहिचान खुलिसकेको छ, बरु पोस्टमार्टमको लागि एउटा शव पठाइदिनु होला। रोजर रोजर।
बल होइन पासा, दिमाग लगा दिमाग। साइन्टिस्ट अब जेलमा गएर गीत गाएर बस।
बगी जाने खोला मरी जाने चोला, सबै केटीहरूसँग टाढै बसौँ होला।
नारायण
हरि हरि बाबा की जय, कस्तो आनन्द बाबा।
बगी जाने खोला मरी जाने चोला,
सबै केटीहरूसँग टाढै बसौँ होला। सबै
अब त हामीसँग खोरमा जाने होला। तँलाई बलात्कारी मजाले गाएर नाचेर बस्दो पो रहेछ।
ओ सर, कसलाई बलात्कारी भनेको? ब्रह्मचारी भन्नुहोस् मलाई, ब्रह्मचारी।
ब्रह्मचारी हो कि अत्याचारी हो अब खोरमा गएपछि थाहा पाउँछस्। हजुर साहब, थम्नुहोस्।
खोरमा छिरेपछि बाहिर ननिस्कुन्जेलसम्म सबै ब्रह्मचारी नै हुन्छन्। ल हिँड।
वा मलाई किन समातेको? मैले पञ्चर त दिउँसै फालेको त नि।
बढी बोल्छस्, हिँड्नुहोस् लिएर।
के हो यो बालक? कुन बेला के हुन्छ कसैलाई थाहा छैन। अघिसम्म रमाएर खुसी भएर बसिरहेथ्यो बालक, बिचरा अहिले दुखी हुँदै गयो। संसार विचित्र छ।
अब हिजो रातिदेखि अहिलेसम्म के के गतिविधि भयो रेडियोमा समाचार सुन्नु पर्यो।
भर्खरै प्राप्त जानकारी अनुसार खुल्दुली गाउँपालिकाको गोदामथोकमा एक किशोरीको बलात्कारपछि निर्मम हत्या भएको र अपराधीको खोजी कार्य जारी रहेको खुल्दुली प्रहरी चौकीका एसआई बलबहादुर सेनले बताउनु भएको छ।
अब यो खुसियालीमा खसीको मासु र भात सप्रा सप्रा खानुपर्छ। बलभन्दा बुद्धि ठुलो त्यसै भनेको छ। न्वारनमा मेरो नाम बुद्धि प्रसाद राख्नु पर्ने, झुकेर फुर्ती प्रसाद भएछ। अब यो खुसियालीमा एक चरण त गीत गाएर नाच्नै पर्यो नि। आकाशैमा चिल उड्यो फनाना, यो फुर्तीको आइडिया हेर न, घुम्तीनिर लेट भयो सानो साइन्टिस्टलाई पुलिसले लैगयो, घुम्तीनिर लेट भयो।
त फुर्तीलाई समाउन लेट भयो, तँलाई गधा फटा यहाँ गीत गाएर रमाएर बस्ने, खुर्कन खोरमा हिँड त, अब उहीँ गएर गाउने।
जब त्यो एउटा गाडीको लागि यसरी कठालो समात्नुपर्छ, त्यो गाडी मैले चोरेकै होइन, फुर्सद नपाएर पुर्याउनु नभएको।
तँलाई बलात्कारी, तँ आफै बलात्कार गर्ने, ठुल्ठुलो कुरा गर्ने, खुर्कन खोरमा हिँड।
बलात्कारी? कसले भने मलाई बलात्कारी?
मैले भनेको। तैँले र मैले सँगै मिलेर बलात्कार गरे होइन, मलाई मात्रै फसाउने सोझो पाएर।
होइन होइन कानुन साहब होइन, यसले नि होइन, मैले नि होइन, हामीले होइन।
चुप लाग। कहिले अपराधीले म अपराधी हुँ भन्छ, तिमीहरूलाई भोलि नै जिल्ला चलान गरिदिन्छु।
ओ अजय साहब, गल्ती नै नगरेको मान्छेलाई यसरी नथुन्नु न के, बरु गल्ती जसको छ त्यसलाई खोज्नतिर लाग्नु के।
साप! हजुर साहब, यसलाई पनि लगेर खोरमा थुनिदिनुहोस्। ल तुरुक्कै।
ए।
नमस्कार हजुर। हजुरले चिन्तै नलिबक्सोस् न, म हजुरको मान्छेलाई नि कहाँ थुन्छु र? बरु यहाँ दुईजना मान्छे फस्या छन्, पैसा पनि नभएका, पावर पनि नभएका, हेर्दा छट्टु धेरै बुद्धु छन् हजुर। हजुरले चिन्तै नलिबक्सोस् न, यो कुरा मेरै हवलदारलाई त थाहा दिएको छैन मैले। बरु मेरो प्रमोसन चाहिँ गरिदिनु पर्छ है सर। हस् हजुर, हस् हस्।
सर नमस्कार।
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 बिन्ती छ सर, उनीहरूलाई छोडिदिनु, यिनीहरू निर्दोष छन्।
हो सर, यिनीहरू त धेरै सोझा केटाहरू हुन्, यिनीहरूले त्यस्तो काम त गर्नै सक्दैनन् सर। यिनीहरूलाई छोडिदिनु पर्यो, यिनीहरू निर्दोष छन् सर।
को निर्दोष छ को निर्दोष छैन मलाई राम्रोसँग थाहा छ। अपराधीलाई ढाकछोप गर्ने पनि अपराधी नै हुन्छ। तपाईँहरू यहाँबाट खुरुक्क जानुहुन्छ कि तपाईँहरूलाई लगेर जागिदिउँ?
के गर्नु, न्याय नपाए गोर्खा जानु भन्थे, म चाहिँ कहाँ जानु? नेपालको कानुन दैवले जानु भन्थे बुढाबुढीहरू। अब आफ्नो भनसुन गर्ने कोही आफ्ना मान्छे पनि छैनन्, कता गएर सोर्स लाउनु, के गर्नु त?
तपाईँ चिन्ता नलिनु सेती काकी। यी मैले पुलिसको लुगा लिएर आएको छु नि त।
केलाई
अब यो लुगा लाएर हामीले अनुसन्धान गरेर वास्तविक अपराधी पत्ता लगाउनु पर्छ नि त। त्यसपछि त साइन्टिस्टलाई छुटाउनु परेन।
पर्यो पर्यो कहिले
हामीसँग पावर सावर नभए पनि यो छ नि त सेती काकी।
सत्य र न्यायको लागि जस्तो सुकै कदम पनि चाल्न तयार छु।
जमिन केटा। हस्।
तराई पहाड हिमाल चुली बालौँ बिजुली, सत्यताको खोजौँ मुली फेरौँ काँचुली। तराई पहाड हिमाल चुली बालौँ बिजुली, सत्यताको खोजौँ मुली फेरौँ काँचुली। अब नि के हेर्छौ टुलटुली, चोक चोक